असली जनताको मन्त्री बनेर निस्किन् सीता बादी। बालेन क्याबिनेटमा नौलो काम, क्वाटर नलिने, घुस नलिने, राहादानी नलिने, अरू के के गरिन दर्जनौ घोषणा। यिनी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादी हुन्, जसले सार्वजनिक जीवनमा पारदर्शिता र नैतिकताको नयाँ खडेरी चलिरहेका बेला खतरनाक सन्देश दिएकी छिन्, बोल्ड डिसिजन सार्वजनिक गरेकी छिन्। पद सम्हालेको झन्डै 5 हप्तापछि उनले आफ्ना 10 बुँदे प्रतिबद्धता सार्वजनिक गर्दै विशेष गरी व्यक्तिगत स्वार्थ, राजनीतिक दबाव र भ्रष्टाचार विरुद्ध कडा अडान लिने घोषणा गरेकी छिन्। उनको प्रतिबद्धतामध्ये सबैभन्दा चर्चित निर्णय भनेको मन्त्री सुविधा अन्तर्गत उपलब्ध हुने क्वार्टरमा नबस्ने घोषणा हो। सामान्यतया मन्त्रीको सरकारी निवास सुविधा प्रयोग गर्ने प्रचलन रहँदै आएको छ, तर बादीले यसलाई अनावश्यक सुविधा ठानेर अस्वीकार गर्ने निर्णय गरेकी छिन्। यस कदमलाई सार्वजनिक स्रोत साधनको दुरुपयोग रोक्ने प्रयासका रूपमा हेरिएको छ। त्यसैगरी उनले भोट दिएको हुँ भन्ने आधारमा कुनै पनि दबाव वा प्रभावमा नपर्ने स्पष्ट अडान राखेकी छिन्। नेपाली राजनीतिमा मतदाताले आफ्ना व्यक्तिगत काम गराउन नेतामाथि दबाव दिने प्रवृत्ति सामान्य जस्तै मानिन्छ। यस्तो अवस्थामा मन्त्री बादीले यो घोषणा राजनीतिक संस्कार सुधारतर्फको संकेतका रूपमा लिएको छ। उनले सबै नागरिकलाई समान व्यवहार गर्ने र विशेष गरी कमजोर तथा सीमान्तकृत समुदायलाई प्राथमिकतामा राख्ने बताएकी छिन्। उनले 10 बुँदे प्रतिबद्धता मार्फत सुशासनका आधारभूत मान्यताहरू समेटेकी छिन्। नातागोता वा चिनजानका आधारमा जागिर नलगाउने, स्वार्थ प्रेरित सरुवा बढुवा नगर्ने, भनसुन वा शक्ति दुरुपयोग नगर्ने जस्ता विषयहरू उनले स्पष्ट रूपमा उल्लेख गरेकी छिन्। साथै लागु औषध, ठगी, तस्करी वा अन्य आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिको संरक्षण नगर्ने प्रतिबद्धता पनि उनले गरेकी छिन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने उनको घोषणा पनि उत्तिकै महत्त्वपूर्ण छ। उनले कुनै पनि बहानामा घुस वा कमिसन नलिने मात्र होइन, त्यस्ता गतिविधि भएको थाहा पाएमा त्यस विरुद्ध सशक्त रूपमा उभिने बताएकी छिन्। यसले सरकारी निकायमा पारदर्शिता र जवाबदेहिता बढाउने अपेक्षा गरिएको छ। मन्त्री बादीले विशेष गरी महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक तथा सीमान्तकृत समुदायमाथि हुने हिंसा र अन्याय विरुद्ध निरन्तर लड्ने प्रतिबद्धता जनाएकी छिन्। यस्ता मुद्दामा कुनै पनि सम्झौता नहुने उनको भनाइ छ। उनले सरकारी स्रोत साधनको दुरुपयोग नगर्ने, निजी प्रयोजनका लागि सिफारिस वा पहुँच नगर्ने र सेवा प्रवाहमा सर्टकट खोज्ने प्रवृत्ति अस्वीकार गर्ने बताएकी छिन्। यसले प्रशासनिक प्रणालीमा सुधार ल्याउने अपेक्षा छ। नागरिकसँग प्रत्यक्ष संवाद जोड्दै उनले दुःख, आपत वा अप्ठ्यारोमा सकेसम्म आफै उपस्थित हुने प्रयास गर्ने बताएकी छिन्। साथै सुशासन केवल सरकारको प्रयासले मात्र नहुने र नागरिकको सचेत तथा सामूहिक भूमिकाले मात्र वास्तविक परिवर्तन ल्याउन सकिनेमा उनको जोड छ। समग्रमा मन्त्री सीता बादीको यो बोल्ड डिसिजनले राजनीतिक संस्कारमा सुधार ल्याउने सङ्केत दिएको छ। यदि प्रतिबद्धता व्यवहारमा लागू भयो भने यसले सुशासन, पारदर्शिता र जनविश्वास बढाउने महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास छ।
हामीले आफ्नो पनि तयार गर्नुपर्छ, तयारी गर्नुपर्छ, हामी आफूले पनि अध्ययन गर्नुपर्छ। अर्काको इन्फर्मेसनमा हामी भर पर्ने हो भनेदेखि फेरि पहिले चाहिँ यो गोलमोटोल प्रोजेक्ट हुन्छ। त्यही भएर यसमा चाहिँ उपसमिति गठन गरौँ र यसको लागि चाहिँ को को मान्यज्यूहरू यसमा तयार हुनुहुन्छ, एकपल्ट मान्यज्यूहरूले चाहिँ भन्नु, अहिले नै यो गठन गरौँ। यसको लागि अहिले पनि मैले भने, फेरि पनि म भन्दैछु, स्थलगत अनुगमन जानुपर्छ भन्ने कुनै चाहिँ यसमा अनिवार्य होइन। जानुपर्दा जाने, होइन भने डेस्क स्टडी गर्ने, इन्जिनियरलाई बोलाउने, जुम मिटिङ गर्ने र एउटा रिपोर्ट तयार गर्ने र यहाँ ल्याएर चाहिँ सम्बन्धित निकायलाई उत्तर दिन लाउने, निर्देशन दिने, त्यो चाहिँ यो उपसमितिले गर्छ। तर हामीलाई आफूले प्रश्न गर्दाखेरि त्यो बुझेको हुनु पर्यो र प्रश्न के हो भन्ने कुरा हामी आफैले जानकारी लिनु पर्यो। त्यति गर्नलाई हामी सक्षम छौँ जस्तो लाग्छ।
होइन, यस्तो हुन्छ सरज्यू, मान्ने के अरे सरकारले बजेट बनाउने कुरा त सरकारले।
मन्त्रीलाई, सचिवलाई र योजना आयोगलाई र बजेट निर्माणमा हामी इनपुट दिन सक्छौँ। मैले अहिले यति मात्रै कुरो राखेँ। हामी स्थलगत भनेको त्यही समिति, उपसमिति नै स्थलगत जानुपर्छ भन्ने छैन। उपसमितिलाई नाम टिपाएर जो जो जुन जुन आयोजनामा जान सक्नुहुन्छ अर्को सब कमिटी बनाएर आयोजना पछिको हामीले एउटा अर्को सब कमिटी बनाएर अनुगमनको लागि जान सक्छौँ। त्यो समिति नै जानुपर्छ भन्ने छैन। मैले यो अवधारणा राख्दै म त्यो समितिको नेतृत्व गरेर 7 दिनभित्र, उपसमितिको नेतृत्व गरेर 7 दिनभित्र सबै आयोजनाहरूको अब लगभग मैले 29 वर्षको अवधिमा सबै आयोजनाका प्रमुखहरू, सचिवहरू, प्राविधिक मन्त्रालयका सबै मेरो एउटा नेटवर्क, प्राविधिक सञ्जालको नेटवर्कभित्र हुनुभएको हुनाले त्यो सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद। अब
फेरि जोडेँ मैले इन्ट्रेस्ट अफ कन्फ्लिक्टको कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ मान्यज्यू आफै त्यसमा काम गरिरहेको भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ विकल्प।
र अहिले म त्यहाँ कार्यरत छैन दुइटै आयोजनामा।
धन्यवाद।
हुन्छ, अरू कोही संयोजक बन्न चाहनु हुँदैन भनेदेखि उहाँलाई नै संयोजक मानेर जाउँ। अध्ययन उपसमितिमा चाहिँ हामीले मान्य श्रीराम नेउपानेलाई संयोजक, त्यस्तै धर्मराज केसी सदस्य, माननीय प्रदीप विष्ट सदस्य, माननीय प्रकाश गौतम सदस्य, माननीय मन्जु भूषाल सदस्य, माननीय सृष्टि भट्टराई सदस्य।
सभापतिज्यू, हाम्रो कति 6 जना कि 7 जनाको समिति हुनुभयो?
6 जना भयो, एकजना थपाउन।
एकजना थपाउन 7 जना गरौँ। राजु सर बसौँ न।
म अहिले अर्कै काममा व्यस्त भएको कारणले साथीहरू बस्दिनँ।
होइन, तपाईँको उपस्थितिले
होइन, म अर्कै काममा व्यस्त छु, साथीहरू बस्दिनु
कार्यविधिमा
हाम्रो सुनिल, मान्य सुनिल।
अर्को कार्यविधिमा हो यहाँ।
कार्यविधि यो बैठक सञ्चालन कार्यविधि अब प्रस्ताव एकमुष्ट प्रस्ताव भइहाल्यो रायन दाईको नेतृत्वमा।
सदस्य त हो।
हजुरमा भइसकेको छ।
होइन, हजुरको पनि भइसक्यो।
हजुर त भइसक्यो। यो हजुरले नै सर दाई अनुभव जानेको कुरा ल्याएको कुरालाई केही फरक पर्दैन, हामी सँगै छौँ त।
सर्वसम्मति यसो सोचौँ न, यो कुरा लड्ने त भाका टिप्दै टिपेन, नयाँबाट।